ॐ सर्वमङ्गलमङ्गलाय शिवे सर्वाधिसाधिके शरणत्रम्बके गौरी नारायणि नमस्तुते। ब्रह्मारूपे स्नानन्दे परमानन्दस्वरूपिणि शरणगत दिनाते परित्र प्राण सर्वत्याहारे देवी नारायणी नमस्तुते। श्री दुर्गा सप्तशती चण्डी पाठ अध्याय त्रिदश अध्यायः त्रिद अध्यायः। ओम श्री दुर्गाय नमः। मेघ ऋषि भन्नुहुन्छ, हे महाराज सुरत अतः महिषुरको सेनापति चितुर चिचुर नाउँ गरेको असुरले जब आफ्ना सेना नष्ट भएको देख्या हो, तब कोद्राले आफू अम्बिका देवीका सम्मुख गई युद्ध गर्न लाग्यो। जस्तै मेघले मेरु पर्वतमाथि पानी वर्षाउँछ, त्यस्तै त्यो असुर पनि देवीमाथि आफ्ना बाणहरूको वृष्टि गर्न लाग्यो। देवीले आफ्ना बाण चाललाई त्यसका बाणहरूलाई खैँचीले झैँ गरी काटी त्यो असुरको घोडा सारथी पनि मारिदिनु भयो। आफ्ना बाणले त्यो असुरको धनुष रथको ध्वजलाई पनि काटी त्यसका शरीरलाई छिया छिया पारिदिनु भयो र परन्तु त्यो असुरले धनुष रथ घोडा हात्ती काटिएपछि पनि हातमा ढाल तलवारहरूले देवीका अगाडि आएर तीक्ष्ण धार भएको खड्गले सिंहका शिरमा हानी तुरुन्त एक चोट देवीको बायाँ भुजामा हान्दो भयो। हे नि परतन्दन, त्यसैले त्यो असुरले कोद्राले लाल लाल आँखा नेत्र गरी एक शूल लिई आकाश गई फेरि उहाँ सूर्य समान सम्पूर्ण दिशालाई प्रकाशमान गर्दै भद्रकालीतिर मा भगवतीतिर आउँदै लाग्यो। भगवतीले त्यो शूललाई आउन लागेको देखि देवीले त्यसलाई पनि आफ्नो बाणले काटी गिराउनु भयो र त्यस बीचमा देवीको वाहन सिंहले उफ्री त्यो असुर चढेको हात्तीको मस्तकमा पुगी त्यहीँ त्यस असुरसित बाहु युद्ध गर्न लाग्यो। अनन्त त्यो असुर र सिंह दुवै पृथ्वीमा आई अनन्त दारुण युद्ध गर्न लागे। त्यस समय सिंहले उफ्री सामुन्ने गई त्यो असुरलाई एक थप्पड कसी हान्यो र त्यो असुर शिर ढाडदेखि छुट्टिँदो भयो। तत्पश्चात उग्रद नाउँ गरेको राक्षसले युद्ध गर्यो। त्यसलाई पनि देवी भगवती माताले सिसाले वा वृक्षले हानेर मारिदिनु भयो र फेरि कराल नाउँ गरेको राक्षस लड्न आयो। त्यसलाई पनि देवीले दन्त मुड्की र थप्पडले मार्दै हुनुभयो र उहाँ उपरान्त उदत्त नाउँ गरेको असुर आयो। त्यसलाई पनि देवीले कोद्र संयुक्त गदा प्रहार गरी ठुलो धुलो पिठो पारिदिनु भयो। फेरि भास्कल नाउँ गरेको असुर आयो। त्यसलाई बिन्दी पालले हानी मारिन् र भास्कल मनसार्थ तम्रा अन्धक नाउँ गरेका असुर आए। तिनीहरूलाई पनि बाण चलाई देवीले मारिन्। फेरि अग्रसय उग्रवृह महानु नाउँ गरेका असुरलाई पनि त्रिनेत्र परमेश्वरले त्रिशूलले हानी मारिदिन् र त्यसपछि बिडाल नाउँ गरेको असुर आयो। त्यसको शरीर पनि देवीले खड्गले काटी खसाइदिनु भयो र फेरि दुर्धर दुर्मर्ख नाम असुरलाई बाणले मारी यस लोकमा पठाइदिनु भयो, यमलोकमा पठाइदिनु भयो। र जब यस तरहले महिषुरका सेना नाश भइसके तब सब त्यो महिषुर आफै महिषरूपी धारण गरी भगवतीका गणहरूलाई व्याकुल गराउन लाग्यो। कतिलाई थुतुनको प्रहारले, कतिलाई पुच्छरले, कसैलाई सिंहले हान्यो र मार्यो, कतिलाई दौडँदा कुल्चँदा मार्दा भयो, कतिलाई आफ्नो कोद्र शीघ्र आफ्नो शीघ्रता गतिले, कतिलाई आफ्नो गर्जन शब्दले, कतिलाई भ्रमणले, कतिलाई श्वासको वायुले पृथ्वीमा लोटाउन लाग्यो र त्यस्तै तरहले गणहरूका सेनालाई पृथ्वीमा गिराई फेरि अम्बिका देवी वाहन सिंहलाई मार्नका निमित्त त्यो महिषासुर दौडदो त्यो देख्दा अम्बिकालाई बडो क्रोध उत्पन्न भयो। त्यो महापराक्रमी महिषासुर पनि रिसले पृथ्वीलाई सिंहले खन्दै पर्वतहरूलाई उचाल्दै फाल्दै गर्जना गर्न लाग्यो। त्यसका कुराले गर्दा पृथ्वी पनि फाटिन् र त्यसले पुच्छरले हल्लाउनाले समुद्र पनि झर्किन सब लोकलाई डुबाउन लागिन्। त्यसको सिंहले लाग्दा बादल पनि फाटे। त्यसले सास फेर्दा प्रबल पवन चलानले सम्पूर्ण पर्वत उचालिँदै पृथ्वीमा पछारिन लागे। यस्ता रीतले क्रोधयुक्त असुरलाई आउन लागेको देखि चण्डिकामा भगवती देवीले अनन्त क्रोध उत्पन्न भयो र देवीले पासो फाली त्यस महिषासुर असुरलाई जब बन्धनमा बाँध्नु भइन् त्यो असुर पनि महिषुरी रूपलाई छोडी तुरन्त सिंहको रूप धारण गर्दो भयो र अम्बिका देवीले जब त्यसलाई मार्न यन्त गर्न लागिन् र तब उतिखेरै त्यो सिंह रूप छोडी पुरुष रूप भई हातमा खड्ग समुख भएको देखियो। तब देवीले तुरन्त ढाल तरबार लिएको पुरुष रूप महिषासुरलाई आफ्नो बाणले हान्न लागिन् तर र त्यसले त्यो रूपलाई पनि छोडी हात्तीको रूप धारण गर्यो र सुण्डले देवीको वाहन आरती सिंहलाई समाते तानी गर्जन गर्न लाग्यो। तब देवीले आफ्नो खड्गले त्यो हात्ती रूप भएको महिषासुरको सुण्डलाई काटिदिन् र तब फेरि त्यो असुर पहिलेकै जस्तो रूप धारण गरी महिषासुर धारी महिषासुर रूपधारी लोकका चराचर जीवलाई पहिलेकै जस्तै गरी कष्ट दिन लाग्यो। तब जगतमाता चण्डिका देवी साह्रै रिसाई बारम्बार बारुणी मदिरा पी आँखा लाल गराई खुब हाँस्न लागिन्। त्यो असुर पनि आफ्नो बलको घमण्ड गर्जनले गर्जन गर्न लाग्यो र आफ्नो सिंहले बडा बडा पहाडहरूलाई उचाल्दै देवीमाथि फ्याँक्न लाग्यो। देवीले पनि त्यो असुरले आफूमाथि फ्याँकेका पर्वत बाणहरू चूर्ण गर्दै मदिराले मत भएको बोलीले भन्न लागिन् श्री भगवती आदि शक्ति महाशक्ति र श्री देवीले आज्ञा गर्न लाग्नुभयो र मूर्ख, जबसम्म बारुणी मदिरा पिउँदैछु तबसम्म क्षणभर तँ खुब गर्जना गर, तँलाई मैले मारेपछि देवताहरू यसै गरी गर्जन गर्नेछन्। ऋषि भन्नुहुन्छ। यति भनेर सहस भगवतीले उब्री त्यस महिषासुरका उपर सवार भएर त्यसलाई आफ्ना पाउले थिचिन् र घाँटीमा त्रिशूलले हान्दी भइन्। तब ती देवीका चरणले थिचिएको त्यो महिषासुर पनि त्यस भैँसीका घाँटीबाट ढोल तलवार लिएर मनुष्य रूप लिई निस्कन लाग्यो र देवीले आफ्नै बलले आधा निस्कँदै गए अरू निस्कन नदिई रोकिदिनु भयो र त्यही आधा शरीरले नै त्यो महिषासुर युद्ध गर्न लाग्यो। जब तब भगवती तलवार लिई त्यसका शिर काटी पृथ्वी खसाइदिनु भयो र महिषासुर वध भएपछि बाँकी जो दैत्यका सेना थिए ती सब हाहाकार गर्दै त्यो समरदेखि भाग्दा भए। त्यो देखि सम्पूर्ण देवताहरू परम हर्ष प्राप्त हुँदा भए र सबै देवता गणहरू ऋषिहरू आनन्दले युक्त भई भगवतीको स्तुति गर्न लागे, गन्धर्व गान र गर्न लागे, अप्सराहरू पनि नृत्य गर्न लागे। इति श्रीमार्कण्डेय पुराण सर्वाणी मन्त्रदेवी महात्म्य महिषासुरवधो नाम त्रिअध्यायः। ओम श्री दुर्गाय नमः। महाशक्ति नमो नमः। ओम भगवती महाशक्ति नमो नमः। फेरि चतुर् अध्याय। मेघ ऋषि भन्दछन्, जब देवी त्यो अनन्त पराक्रमी दुरात्मा महिषासुरलाई त्यसका सकल सेनालाई मारिकन त्यो देखि जब इन्द्रादि देवता शरीर र काँध निहुराई हर्षले सुन्दर रोमाञ्चित शरीर भई देवीका स्तुति गर्न लागे। हामीहरू सबै भक्तिहरूपूर्वक उनै अम्बिकालाई प्रणाम गर्छौँ जो सब देवताहरूका तेजदेखि उत्पन्न भएकी छन्। उनी आफ्नो शरीरले युक्त यो सम्पूर्ण जगतलाई उत्पन्न गरी सब ठाउँमा व्याप्त रहने भएकी उनलाई बडा बडा ऋषि पूजा गर्दछन्। उनी देवी हाम्रो कल्याण गरून्, जसको अतुल प्रभाव वर्णन गर्न ब्रह्मा विष्णु महेश्वर पनि महादेव पनि असमर्थन। उनै चण्डिका भगवती जगत पालन उनलाई पाप गरी जो भय उत्पन्न हुन्छ त्यसको नाश गर्नमा सदा चित्त राखुन्। हे देवी, तपाईँ धर्मात्मा जनकी लक्ष्मी भएर पापीहरूका घरमा दरिद्र भएर अरू निर्मल चित्त भएका पुरुषका चित्तमा वृद्धि भएर सतवतको हृदयमा सदा कुलीन हृदयमा लज्जा भएर स्थित रहनुहुन्छ। तपाईलाई हामीहरू प्रणाम गर्दछौँ। यो पृथ्वीको तपाईलाई पालन गर्नु अवश्य। हे देवी, हजुरको त्यो अचित्य रूप र असुरहरूलाई नाश गर्ने पराक्रम श्रावण भएकी हजुरलाई चरित्र हामीहरू कसरी वर्णन गर्न सक्छौँ? तपाईँ अचित्य र जगतको कल्याण कारण सत्वगुण र रजोगुण तमगुण संयुक्त हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर महादेव पनि तपाईँको अपार महिमालाई जान्न सक्दैनन्, किनभने सबै जगत तपाईँका आश्चर्य तपाईँको अंशदेखि सृष्टि भएको छ। सधैँ विकारले रहित परम आदि प्राकृतिक हुनुहुन्छ। हे देवी, योग्य आदिमा तपाईँकै नाउँले देवगणहरू स्वाहा प्रीति गर्न सदाले तृप्ति हुँदछन्। यस कल्याण यस कारण सबजन तपाईलाई स्वाहा र सदा भनी उच्चारण गर्दछन्। हे देवी, तपाईलाई मुक्तिको कारक हुनुहुन्छ। दया भयो, सत्य भयो, ब्रह्मचार्य इत्यादि तपाईका साधन हुन्। सम्पूर्ण दोषरहित मुनिहरूले भजन गरिने भएका ब्रह्मयोग रूप विदाह तपाई नै हुनुहुन्छ। यस कारणले मोक्ष खोज्ने जितेन्द्रिय मुनिहरू राम इत्यादिलाई छोडी साक्षात् ब्रह्म तपाई नै जानी तपाईकै ध्यान गर्दछन्, तपाईकै ध्यान गर्दछन्। हे देवी, दोषहरूले रहित ऋक्ष भएकी देवी, ऋक्ष भएकी यजुर्वेद पठित मन्त्रको प्राणयुक्त सुन्दर पाठ पद पाठ भएको सामवेद अपठित मन्त्रको शब्द स्वरूपिणी तीन वेद माता तपाई नै हुनुहुन्छ। सबै जगतको सङ्कट हर्ने भएकी प्राणीहरूले जीवन धर्न निमित्त गरेको व्यापार वाणिज्य पशु पालन इत्यादि भयो सो पनि तपाई नै हुनुहुन्छ। हे देवी, मेघ सरस्वती सबै शास्त्रहरूले जाने भएकी अरू दुर्गम संसारदेखि ज्ञान रूपी सत्सङ्गै नौका भई पार उतार्ने भएकी दुर्गा तपाई नै हुनुहुन्छ। विष्णुका हृदयमा रहने भएकी लक्ष्मी र महादेवी अर्धङ्गमा रहने भएकी गौरी तपाई नै हुनुहुन्छ। हे देवी, बडो आश्चर्यको कुरा के छ भने तपाईको मन्द हास्यमय मुख र जो पौर्णमासीका निर्मल चन्द्रमा र सुवर्ण अवसर ज्योति समान छ, सो देख्दामा पनि महिषासुरको चित्त समरमा आसक्त भई त्यसको क्रोध शान्त भएन। फेरि हे देवी, तपाई क्रोध संयुक्त कटाक्ष कालरूप हृदय कालका उदय कालका लाल चन्द्रमा समान मुख देख्दामा पनि त्यो महिषासुर शीघ्र उसै ठाउँमा नर्मुरो यो झर्न आश्चर्य भयो कि भने क्रोधयुक्त कृन्तलाई देख्दा को बाँच्न सक्दछ? को बाँच्न सक्दछ? हे देवी, हामीहरूमाथि हजुर सदा दयावान हुनु अवश्य। जहिले जहिले हामीहरूमाथि कष्ट पर्दछ उहिले उहिले हजुर हाम्रो दुःखहरूलाई हरिदिनु हुन्छ। यी कुरा सबै हामीहरू यथोचित जान्दैनौँ, किनभने महिषासुर सहित त्यसका प्रबल सेनालाई यस समय हजुरले नाश पारिदिनु भएको छ। हे देवी, जुन जनहरूमाथि हजुर सदा दयालु र प्रसन्न होइबक्सनुहुन्छ उनै जनहरू धन्य जन हुन्। उनलाई महात्माहरू ठुला भन्दछन्। उनै जनलाई सधैँ धन यश धर्म काम मोक्ष सबै प्राप्त हुन्छ। उनकै स्त्री पुत्र चाकरहरू पुष्ट रहन्छन्। देवी, जुन पुनः आत्मजनहरूमाथि हजुर दया गरी बक्सनुहुन्छ उनै हजुरहरूको दयाले सदा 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 श्रद्धा युक्त भई नित्य नैमित्तिक आदि धर्म कर्म गर्दछन्। हजुरकै दयाले उनीहरूको धर्म कर्म गरी स्वर्ग प्राप्त गर्दछन्। हजुरकै दयाले ज्ञान पाई मोक्ष पाउँछन्। तीन लोककी फलदाता हजुर नै हुनुहुन्छ। हे देवी, जो सङ्कट हजुरको स्मरण गर्छन् उसको सङ्कट हजुर निवारण गरिदिनुहुन्छ।
जो जो जन हजुरहरूको ध्यान गर्दछन् उसलाई हजुर अचल ज्ञान दिई सब तरहको शुभ गरिबक्सनुहुन्छ। दरिद्र दुःख भयलाई नाश गर्ने हजुर नाश गर्ने भएको हजुर समान सर्वोपकार दयावान अर्को कोही छैन। हे देवी, हजुरले पहिलो संसारलाई यी सुख हवस, दोस्रो पापी दैत्यहरू जति पनि बाँकी छन् तिन यी समग्र मारी स्वर्ग प्राप्त गर्दछन् भनी दैत्यलाई मार्नुभयो। हे देवी, दैत्यहरू यस समग्रमा हजुरका कोप दृष्टिले भस्म हुन सक्ने थिए। सात्र चलाउने केही आवश्यकता थिएन, परन्तु तिनीहरू हजुरका सात्र लागि मनले निष्पाप भई स्वर्ग जाउन् भन्ने हेतुले मार्नुभयो। त्यसले यो ज्ञान हुन्छ कि दुष्टहरूमाथि पनि हजुरको दया रहन्छ। हे देवी, हजुरको शूल खड्गको चमकले असुरहरूका आँखा नफुटेको कारण के हो भने हजुर ललाटलाई तिनीहरू हेरिरहन्थे, जसमा अमृतमय किरणयुक्त अर्धचन्द्र विराजमान छन्। हे देवी, हजुरको स्वभाव र सिद्ध गुण युक्त छ, जसले गर्दा पापीहरू पाप नाश हुन्छ। हजुरको अचेत्य रूपमा रहित छ। हजुरले आफ्ना पराक्रम देवताहरूलाई दुःख दिने भएका राक्षसहरूलाई देखाई मार्नु भएको हुनाले हजुरको यो पराक्रम र दुष्टहरूलाई भय दिनाश गर्ने हजुर गर्ने भएको रूप दुष्टहरूमाथि चित्तमा भने दया समरमा कठोर यो सब हजुरमा नै देखिन्छ। यसको उपमा तीन लोकमा असुर बाहेक कोसित दिनु। हे देवी, हजुरले संसारमा दुष्टहरूको नाश पारी तिनै लोक रक्षा गरी ती वीरहरूलाई स्वर्ग प्राप्त गराउनु भएको कुराको गुणवादन फगत प्रमाण बाहेक अरू हामीले गरी के हुन सक्दछ? हे अम्बिके, हजुरको शूल भयो, घण्ट भयो, धनुषको शब्द भयो, यो सबै थोकले हाम्रो रक्षा गरिबक्स्यो। चण्डिके, हजुरले आफ्नो शूललाई घुमाई पूर्व पश्चिम उत्तर दक्षिण दिशामा र यस्तै तरहले चारै कुनामा पनि हेश्वरी रक्षा गर्नु अवश्य। हजुरको तिनै लोकमा सृष्टि पालन नाश गर्ने जो मङ्गलमय र भयानक रूप, यस्तो रूपले हाम्रो पृथ्वीको रक्षा गर्नु अवश्य। हे देवी, हे अम्बिके, हजुरका करपलपमा खड्ग शूल गदा इत्यादि जो सब अस्त्र विराजमान छन् ती अस्त्रले सबै हामीहरूको सर्वदा रक्षा गर्नुहोस्। मेघा ऋषि भन्नुहुन्छ, हे सुरथ, जब यस तरहसित जब देवताहरूले आनन्द वनका दिव्य फुलहरू र सुगन्धित चन्दन इत्यादि पूजा र जगद्धात्री भगवतीको स्तुति गरे, सम्पूर्ण देवताहरूले भक्तिपूर्वक दिव्य धूपका र सुगन्धले जब भगवतीलाई प्रसन्न गराए तब भगवतीले कृपा गरी ती देवताहरूतिर फर्की आज्ञा गर्नुभयो। देवी आज्ञा गर्नुहुन्छ, हे देवता, जो जो मनुष्य इच्छा छ सो जो जो इच्छा छ तिमीहरूको जो जो इच्छा छ सो वर माग, मसँग माग, म दिउँला। देवताहरूले बिन्ती गरे, हे भगवती, हे आमा, हे जगजननी, हे परमशक्ति भगवती, हजुरले हामीहरूको सब इच्छा पूर्ण गरी बक्सनुभयो। अब हामी केही बाँकी छैन, किनभने हामीहरूको शत्रु महिषासुरलाई हजुरले मारिदिनुभयो। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने खोज्नु भएको छ भने हामीहरूले पनि हजुरको धेरै ध्यान गरेका छौँ। त्यस्तो हामीहरूका परम विपत्तिलाई हजुर सदा प्रसन्न भई नाश गर्ने काम गर्नुहोस्। हे कमलनयने, यस स्तोत्रले जो मनुष्य हजुरको स्तुति गरून् त्यसको ज्ञान र ऐश्वर्य संयुक्त धन र स्त्री पुत्र इत्यादिको वृद्धि हवस्। हे अम्बिके, सधैँ हजुर हामीमाथि सहायक हुनुहोस्। मेघा ऋषि भन्नुहुन्छ, हे राजन, यस तरहसित देवताहरूले आफू र अरूहरूका निमित्त भगवतीको प्रार्थना गरे। तब भद्रकाली भगवती महाशक्ति परमशक्ति जगतमाता अत्यन्त खुसी भई त्यस्तै हवस भनी वरदान दिनुभएको अन्तर्ध्यान हुनुभयो। हे राजन, देवताहरूका शरीरदेखि तीन लोकको उपकारका निमित्त जसरी देवी उत्पन्न भइन् त्यसको वृत्तान्त सबै तिमीसित वर्णन गरे। फेरि जसरी दुष्ट दैत्यहरू र शुम्भ निशुम्भलाई मार्नका निमित्त गौरीका शरीरबाट देवीजी प्रकट भइन् र प्रकट भएर सबलोकको रक्षा र देवताहरूको उपकार गरिन् त्यसको वृत्तान्त पनि विस्तारपूर्वक वर्णन गर्छु सुन भनेर अर्को पञ्च अध्यायमा बताउनु भयो। र इति मार्कण्डेय पुराणे श्रवणी मन्त्रवरे देवी महात्म्य चतुर्थ अध्याय समाप्त। ओम श्री दुर्गाय नमः। महाशक्ति नमो नमः। परम शक्ति माता जगजननी माता नमो नमः। ओम श्री दुर्गाय नमः।